इभिनिङ सबैजनालाई, welcome back to my new day new vlog. सबैजनालाई नमस्कार, म चाहिँ नेपो प्रेम भ्लग। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र म चाहिँ आज के गर्न गइरहेको छु भने, हिजो जुन मैले बहिनीको लागि ल्याइदिएको थिएँ नि यो स्यान्डल चाहिँ टक्क यस्तो भएछ कि नाप्दाखेरि त्यहाँ फ्याट्टै गएछ। यसलाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने भयो। एक्सचेन्ज गरिदिनुहुन्छ कि हुन्न त्यो सपबाट चाहिँ I hope मैले एक्सचेन्ज गरिदिनुहुन्छ कि जस्तो लागिरहेको छ। अब म चाहिँ त्यही जानुपर्ने छ। अब रेडी पनि भइसक्यो चट्ट, अनि अब लाग्नुपर्ने हुन्छ। टन्टलापुर घाम छ, सेफ्टी लगाउनु पऱ्यो, क्याप स्याप लगाएर। म कस्तो देखेको छु कि यो चाहिँ गर्मी त हुन्छ, तर गर्मी भए पनि यो सेफको लागि चाहिँ मैले लगाइरहेको छु। अब चाहिँ म लाग्छु, म 0 किलोमिटरतिर म कहाँ कहाँ के के गर्छु कसो गर्छु म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानु होला। चप्पल चेन्ज हुँदो रहेछ, चेन्ज पनि भइसक्यो, चेन्ज पनि गरिसकेँ म। अब चाहिँ म घरतिर लाग्दैछु। अहिले म 0 एक्सचेन्ज हुँदो रहेछ। म त हुन्न कि भनेर अलिअलि डराइरहेको थिएँ भन्दा नि हुन्छ नि त, फिक्स प्राइस भएको ठाउँमा त सार्दैन नि त, त्यही भएर एक्सचेन्ज भयो। म अब चाहिँ घरतिर लाग्छु गाइज। अब म घरतिर गएर केही कुराहरू देखाउँछु। म चाहिँ यस्तो बाटो हो कि त्यो के अरे माथि जरिबरबाट तलबाट आउने छ, अनि यो बुलौतीको ओह्रालोबाट यता आएपछि कुनै कुनै बाटो यता फेरि शीतल हुन्छ नि त, त्यही भएर म यताबाट आएको। बाटो फेरि यस्तो हो कि यस्तो छ, फेरि सर्पाले ठ्वाङ्ग पार्दै भन्ने हुन्छ। तर यो बाटो बनाउने भने चाहिँ सजिलो हुन्थ्यो है, यो बाटो हिँड्न सजिलो हुन्थ्यो, तर बनाइएको छैन। बर्खा लाग्यो भने पनि उसो हुन्छ फेरि। यस्तो झ्याङ छ कि फेरि। म फेरि अब यहाँबाट उक्लिने हो, यहाँबाट उक्लिने ओर्लिने, त्यसमा ठिक हुन्छ कि फेरि यो बाटो हिँड्दा पनि। चाहिँ पहाड उक्लिने। ल गाइस म आइपुगेँ। पसिनै पसिना पसिनै पसिना भइरहेको छ ल, आमामा गर्मीले। एक्सचेन्ज गरिदिँदो रहेछ। म त गर्दिनँ कि भनिरहेको थिएँ, गरिदिनुहुन्छ कि भनिरहेको थिएँ, तर एक्सचेन्ज हुँदो रहेछ। एक साइज ठुलो पनि। अनि अब चाहिँ त्यस्तो भएपछि फेरि भन्नुहोस् भन्दै थियो। चप्पल यो बहिनीको। ल अब लास्ट गर्मी भएको छ। अब यस्तो गर्मीको उपलक्ष्यमा फेरि यता छ यो जिनिस। पानी खाँदा त आनन्द आउँछ त होइन गाइज। ल गुड मर्निङ गाइज, म चाहिँ अहिले उठिसकेँ। कति बजेर काली? कति बजेर? 8:30 हुन लागिसकेको छ, तर बाहिर चाहिँ भर्खरै 6 बजे जस्तो भयो। अनि म चाहिँ उठेर ब्रस गर्न जानु लाग्यो। हेरौँ न गाइज, बिहान कस्तो बिहान 6-7 बजेको जस्तो देखेको छ मौसम त यार। म त मान्छे यस्तो हो जस्तोलाई त्यस्तै हो। ए मौसम यस्तो छ। बिहान भर्खर 6-7 बजे जस्तो छ, तर अहिले 8 8:30 भइसक्यो। म चाहिँ नि यस्तो थिएँ, 8 8:30 भइसक्यो। अन्त म चाहिँ डर मन लागिरहेको छु।
पुरै अँधेरो। तर पानी नआएको ठिकै नि त, पानी आयो भने फेरि रिङ डिङ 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 गर्छ पानी आयो भने। पानी नआएको ठिकै हो नि त, तर पानी आउँछ होला आज। कहिले घाम लाएर चटचटी खोल्छ, कहिले यस्तो हुन्छ, तर यस्तै ठिक हो कि हुन्न त। पानी आए पनि कहिले के भएको हुन्छ, पोखरा भाँसिने बेर लाउन भन्ने भन्ने बनाउँछ, त्यस्तो हुन्छ पानी पऱ्यो भने। अहिले फेरि यस्तो बिहान 9 बज्न लाग्छ अँधेरो। अब चाहिँ म यसो गर्छु है त गाइज। ल गाइज, म चाहिँ मुख सुख धोइसकेँ। अब रिपोर्ट लिन जाने नि त। अब रिपोर्ट लिन अहिले 10 12 बजेतिर जाने होला रिपोर्ट लिन। रिपोर्ट लिन जाने भन्दै हुनुहुन्छ, आएको छ कि छैन। फोन आँट्छु भन्थे डक्टरहरूले, फोन पनि आर्यो होइनन्। क्या छन् कुन्नी, मलाई भोक लागिसक्यो, खाना पनि खाने होला। अब चाहिँ सुकुटी बनाएर खानु परेको, सुकुटी
कहाँ यस्तो मोबाइल माथि।
सुकुटी खान पर्यो। सुकुटी बनाउँछु के भन्छ, सुकुटी सुकुटी धेरै छैन कि होइन?
हजुरको दाउरा बिउरो राखेको जस्तो है।
कति छ र? ए जम्मा एउटा रुट लडायो त।
बहिनी बोल्नु अरे देऊ बहिनी बोल्छु भन्छु। ल बोलाउनु छैन।
यति एउटा हुन्छ होला है।
कान्छ।
ए गाइस, यो के सुकुटी थाहा छ? हब्बाको सुकुटी। ए गाइस, सुकुटी यति भएपछि गाइस हुन्छ फेरि कति धेरै हो भन्नु होला।
पानी आएको आइरहेको पनि राति
थोरै थोरै तेल यसलाई हिट गर्नुपर्छ। चपिङ बोर्ड
जलै पानी आएको खाना ल्याइदियो नानी भन्छ।
सानो प्याज पनि काट्नु पर्यो। अब चाहिँ यो ठ्याक्क ट्याक्क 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 यसलाई एकैछिन अरे प्याज पनि हालिसकेँ मैले, टक्क लगाएर। गाइस टोमेटो पनि हालिसकेँ। अब तपाईँलाई एकैछिन यस्तो सानो बनाइदिने, ग्यास सानो बनाएर ठ्याक्क डिम बनाएर यसलाई एकैछिन अनि एकछिन पाक्छ। यसरी छोपेर राखिदिएपछि अब सुकुटी पनि पाक्यो, खाना पनि हालेँ। म यता छु, अब खाना खाने हो। ल मैले चाहिँ खाना स्टार्ट गरेँ, म चाहिँ यता छु। अब चाहिँ सुकुटी मिठो। अब चाहिँ म सुकुटी खान्छु, खाना खान्छु, अनि त्यसपछि भेटौँ है त। मैले खाना पनि खाइसकेँ। यस्तो लम्पसार परेर बस्नु लागिसकेँ। खाना खाएर पनि पानी पर्नु लागेको छ। पिरिपिरिपिरिपिरि हस्पिटल जाने भनेको आज गइचाल होला जस्तो छैन। माथि घर पनि जाने होला, पानी बिदो भएपछि जाने होला माथि घर। के हुन्छ कसो हुन्छ, पानी फेरेर परिरहेछ है। अब अरू के हुन्छ म देखाउँदै जाने छु गाइज। भिडियो फेरि हिजोदेखि गरेको हो, लामो पनि भइसक्यो होला।
सम्भव भएसम्म म अरू पनि देखाउँदै जान्छु, नभए यत्तिकैमा इन गर्नेछु। दिनुहोला लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि कमी कमजोरी के छ त्यो पनि बताइदिनु होला भन्दै म ब्रेक हुन चाहन्छु। हस्त, धन्यवाद।